जय मसीह हजुरहरू सबैजनालाई। हितोपदेश 4:23 यसरी लेखेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यो पद हाम्रो जीवनमा हृदयको महत्त्वलाई देखाउँछ। बाइबलमा हृदय भन्नाले केवल शारीरिक अङ्ग मात्र नभई मानिसको भित्री संसार, विचार, भावना, इच्छा, निर्णय र आत्मिक जीवनको केन्द्रलाई जनाउँछ। 1. हृदय जीवनको मूल हो। जसरी पानीको मूल फोहरा शुद्ध भए मात्र तल बग्ने पानी पनि शुद्ध हुन्छ, त्यसरी नै हाम्रो हृदयमा के छ भन्ने कुरा जीवनका सबै कार्य, बोली र व्यवहारमा प्रकट हुन्छ। 2. हृदयलाई सुरक्षित राख्नुपर्ने कारण। संसारमा धेरै प्रलोभन, अशुद्ध विचार र पापका बिउहरू हाम्रो हृदयमा पसेर जीवनलाई बिगार्न सक्छन्। त्यसैले हृदयलाई पवित्र, शुद्ध र परमेश्वरको वचनमा आधारित राख्नु परम आवश्यक छ। 3. हृदय सुरक्षित राख्ने तरिका। परमेश्वरको वचनलाई हृदयमा भण्डार गर्ने। भजन सङ्ग्रह 119:11। प्रार्थना र ध्यान मार्फत परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बस्ने। अशुद्धता, रिस, डाहा, स्वार्थ जस्ता कुराबाट हृदयलाई जोगाउने। प्रेम, दया, क्षमा र पवित्र आत्माको फललाई हृदयमा बढाउने। यसरी हेर्दा यो पदले हामीलाई सम्झाउँछ कि बाहिरी जीवनको मूल स्रोत हाम्रो भित्री हृदय हो। यदि हृदय शुद्ध र परमेश्वरमा अडिग छ भने जीवन पनि शुद्ध, सुरक्षित र आशिषमय हुन्छ। संक्षेप, हृदय जीवनको आधार भएकाले सबैभन्दा पहिला त्यसलाई सुरक्षित राख्नु परमेश्वरको इच्छा हो। आमेन।